जब तपाईको मनमा घमण्डको विकास हुन्छ, तपाईलाई लाग्न थाल्छ कि म जस्तो, मैले गरेको जस्तो, म बिना केही पनि छैन, मैले जे जानेको छु उसले जानेकै छैन, म जति राम्रो यो संसारमा कोही पनि छैन भनेर जब मनमा एक किसिमको घमण्डको विकास हुन्छ, म तपाईलाई एउटा अनुरोध गर्दछु, तपाई जलिरहेको लासलाई गएर एकपटक हेर्नुहोस्। जलिरहेको लासलाई एकपटक हेर्नुहोस् र जलेर खरानी भइसकेकोलाई पनि तपाईले एकपटक नियालेर हेर्नुहोस्। तपाईले थाहा पाउनुहुनेछ कि यो संसारमा जो जे भए पनि, जतिसुकै राम्रो भए पनि, जतिसुकै पैसा कमाए पनि, जतिसुकै ठुल्ठुला बङ्गलाहरू भए पनि, जतिसुकै धन सम्पत्ति भए पनि, रोपनीका रोपनी जग्गा भए पनि, सबै व्यक्ति माटोमा मिल्ने नै हो। सबै अन्तिममा खरानी हुने नै हो। यो संसारमा जन्म लिइसके पछाडि सधैँ बसिरहन्छु भनेर कसैले भन्छ भने त्यो मूर्खता हुन्छ, त्यो सम्भव छैन। र अर्को पनि तपाईले के थाहा पाउनुहुनेछ भने ती जलिरहेको लास र ती जलेर खरानी भइसकेकाहरूमध्ये कतिपय तपाईभन्दा पनि धनी, तपाईभन्दा पनि सक्षम, तपाईभन्दा पनि शिक्षित, तपाईभन्दा पनि राम्रा, तपाईभन्दा पनि सबै कुराबाट सम्पन्न भएका व्यक्तिहरू पनि त्यही जलिरहेको लास र त्यही खरानी भइसकेको लासमध्ये पाउनुहुनेछ।